के कति महँगो नमस्ते अरे। ल ब्याग उडाए। के हो यस्तो? तेरि आन्टी पनि के गर्छिन् हौ त?
हेर्नु नि त, एउटा कुखुराको चाक रातै भइसक्यो। भूत लाग्छ ती सबै छैन।
ल।
हेर जान्न अब त के।
के गरेको यस्तो?
अनि त।
किम्बु खाएर अनुहारभरि दलेर के गरे होला यस्तो?
दूसरा लड़की का मालूम नहीं है भाई, मैं तो सुंदर हूँ।
ल।
दूसरा लड़की का मालूम नहीं है, I don't care, to be honest, मैं तो सुंदर हूँ भाई। चाहे तेरा बाप आके बोले, चाहे तेरा माँ आके बोले, मैं तो सुंदर हूँ, मैं तो विश्व सुंदरी हूँ भाई।
आफ्नो तारिफ आफै मान्छे पुतलीहरूले गर्छन्।
कान खोलेर सुन बुढा, त्यहाँ मैले यताउति कुनै केटीसँग लागेको गरेको देखेँ भने, सुने भने यही चिया विष हालेर खुवाइदिन्छु नि, तिम्रो मुखमा लगाएर कोच्याइदिन्छु म त।
कडा।
नरहेका बाँस नबजेकी बाँसुरी।
ले च्याले च्याले।
तिम्रो टाउकोलाई राख्नु चिया म अब यहाँ राखिदिन्छु, खाऊ आफै उठेर। मेरो अरू काम छैन, तिम्रो टाउकोमा ल्याएर चिया राखिदिनु बाहेक।
आम्मा, यस्तो खुङ्गार बुढी पऱ्यो भने केटा हो जिन्दगी झिङ्गालाला हुन्छ।
तपाईँलाई रक्सी मध्ये सबैभन्दा बढी मनपर्ने कुन ब्रान्डको रक्सी हो?
मलाई 8848।
8848 को लागि तपाईँले ज्यान दिन नि तयार?
ल।
जस्तै तपाईँलाई म एउटा कुरा भन्छु।
8848 को मालिक को भनेर सोध्नु न अब त्यो।
मालिक को हो?
त्यो तिम्रै बुढो हो क्यारे?
हुन्छ।
को?
अभिषेक हो।
अभिषेक हो?
अभिषेक हो, सब थाहा छ।
जस्तै होइन, तिम्रो अगाडि तिम्रो बुढा र एउटा 8848 को बोतल राख्यो भने दुईटामा तिमीले कुनलाई रोज्छौ?
ए बुढा रोज्छु नि।
किन?
फेरि अनि 8848 त अर्को किनिदिइहाल्छ नि बुढाले।
हो र? होइन, तिमीलाई धेरै रक्सी प्यारो लाग्छ नि त, त्यही भएर।
कान्छी बाटी रहेछन् यार, बाटी रहेछन्, जस कडा छ ल।
बाउआमालाई तातो पानी दिन नसक्नेले अझ माया तिम्रो लागि त म ज्यान दिन्छु। तेरो चाकले सिस्नो पानी खोजेछ क्या?
ल ल ल ल ल ल, के गरे यस्तो? ख्याल ख्यालमै सिस्नुले लाग्छ नि फेरि।
हौ।
ल ल।
तपेन्द्र कान्छा घर जाने बाटो कता हो?
ल।
3 वर्ष मलेसिया बस्यो भन्दैमा आफ्नो बुढीलाई पनि चिन्न छोड्यो, आफ्नो घर पनि देख्न छोड्यो। त नचाहिँदो कुरो कुरो मेरो पछि पछि आऊ।
मायाले संसार थाम्दैन, आफ्नै नामको जग्गा पो रहेछ त। ल हिँड, जिस्केको हौ, रेला गरेको नसोच न।
लाउरेको इन्ट्री। यो दुईजना दिदी पनि लास्टै कडा छ यार, मान्छे लास्ट कमेडी हो। ल अल्छीहरू हेर त।
चोखो भनेको यही एउटा कुकरको बिर्को थियो, त्यो पनि आजदेखि जुठो भयो।
जुठो भयो।
अब के गरी माग्ने होला यत्रो भाँडा मैले? एउटा कुकरको बिर्को पनि जुठो भइगयो आजदेखि, सबै जुठो भएर।
हेर त बिजोग।
अब केमा खाने होला?
दुईजनै उस्तै उस्तै भएपछि सकिएन त। ल यता बोजू फेरि।
गाइदिउँ।
गाइदिनु।
ल फरवरी बिरालो धन, फरवरी बिरालो।
ओके।
गाइदिनु पर्छ।
हेर त धोतियामैको हँसा आँसु चाहिँ दामी।
ल गाउनु गाउनु।
सपुला बनाइमा मितेरीले।
बजेको गीत।
सपुला बनाइमा मितेरले सपुला बनामा।
हँसाउँछ नि यार ऐ।
नानी, हामीले कसरी कुरा गर्छौँ भने सानी र मैले?
किन?
के रे?
किन त किन
तिमीले बुझ्यौ? तिमीले बुझ्यौ?
किन मैले थाहा हो नि त। किनमा नत्र भिनामा, भिनामा नत्र किनमा।
कुन भाषा हो यो?
भन्दिनँ।
भन्दिनौ? ल नाइ, म भन्दिनँ हो।
नाइ, म भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, जति भने पनि भन्दिनँ।
भन न, भन।
भन्दिनँ, भन्दिनँ।
भन न, भन।
भन्दिनँ, भन्दिनँ।
प्लिज के?
भन्दिनँ।
भन न।
कति क्युट नानी, कति क्युट यार। ल।
केवल 4 सवाल का जवाब दो, 500 रुपए अभी जीत।
ल।
बिल्कुल।
बताओ बताओ, पूछो पूछो।
भारत की राजधानी?
दिल्ली।
उत्तर प्रदेश की राजधानी?
लखनऊ।
सुबह क्या बनाया था?
पनीर भुर्जी।
कल रात में पैसे चुराए थे, वो कहाँ है?
मेरे रेड सूट के नीचे।
ठीक।
खेल खतम।
बाबू नहीं, बाबू गलत, चीटिङ नहीं, नहीं नहीं नहीं, चीटिङ नहीं।
अपना काम कर, 500 रुपए दूंगा तुझे मैं।
आफ्नो ट्र्यापमा पार्दै यार, यस्तो दिमाग। आइटरे।
तपाईँको ड्रेसअप हेरेर त हामी चकित पऱ्यौँ कि।
हेर्नु न पहिला।
अब ड्रेस अपको कुरै नगर्नु, लुक्स हेर्नु न पहिला।
कलौटे।
आज म आफैलाई अचम्म परिरहेको छु। जुङ्गा त अब अघि मिलाएको फेरि बिग्रेछ क्या है। यो जुङ्गा भनेकै मेरो चाहिँ एकदम सम्पत्ति नै हो।
काले हेर्दै चोर जस्तो भन्थ्यो, म्याटक्ने कलौटेको दिन आयो। ए, केटोले दियो, कान्छोले दियोस्, कडा दियो क्या, जे दियो न चाहिँ दियो ल।
आमा भेलु बाजे चिन्नुहुन्छ? को हो भेलु बाजे?
पहिलाको मेरो ल।
बोजू। बोजू लास्ट कडा।
आमाको ल पऱ्यो भेलु बाजे हेर्न।
भूतपूर्व
साँच्चै हो?
साँच्चै त।
भेट गरेको थियौँ आमा?
कहाँ भेट्नु?
बोल। ऊ त प्युठानमा छ, आमा झापामा, कसरी भेट गर्नु?
एकछिन भेट।
फोन नम्बर मागिदिन्छु ल।
बोजू लास्ट है यार, साह्रै कमेडी हुनुहुँदो रहेछ यार बोजू त।
केटा हो, बरु लगानी जग्गा जमिन घडेरीतिर लगाऊ है, तर तरुनीतिर चाहिँ पुँजी ने कुकुरले सुद्धा ऊ अँ अँ भन्दैछ।
हँसाइन कान्छी।
तरुनीतिर चाहिँ लगानी छिक्क नलगाऊ त।
सही हो।
बरु घरेरीतिर लगाऊ, तरुनीतिर पिटिक्कै नलगाऊ बिना कारण।
सही हो, कान्छीको कुरो सही हो।
पछि जाँदाखेरि न बुढी न पुँजी न घडेरी, लास्टमा केही हुँदैन नि, पुरपुरोमा हात लाएर बस्नुपर्छ। एउटा मेरो मुलङ खरे साथी थियो है, उहाँ गाउँमा बस्दाखेरि आमा बाउलाई भात पकाएर दिन गाह्रो भयो, खेतीपाती गर्न गाह्रो भयो, बुढीले दुःख पाएर बजारमा लगेर राखेको थियो कि कोठा टिचिक्क एउटा कोठा भाडा लिएर भएर भर्खर सबै लिएर गएछ बुढीले। अहिले आत्महत्या गर्छु भने त राणा त पनि मोर भन्दै। अनि त्यही एउटा चोक्टो मासुकै लागि मर्छस् भने नि मोर, यहाँ क्विन्टल क्विन्टलको मासुहरू भएको कत्रो कत्रो पाइन्छ, तर त्यो एउटा एक पाउ मासुमा मर्छस् भने नि मोर भन्दै। अनि किन अरे भनेको त पैसा त म जसरी नि कमाउँछु, बुढी त पाउँदिनँ होला अरे थुक्क।
अति यार।
संसार विचित्र भन्थ्यो, मान्छे चाहिँ विचित्र विचित्र देखिँदो रहेछ। छिरिक्क बरु कमाऊ खाऊ है, घाँटीमा आइन्जेल खाऊ, छाडिन्जेल खाऊ, आफै रमाइलो गर, आफ्नो जिन्दगी आफै उयो गर है, बिना पत्ता अरूलाई लगानी गर्ने काम छिरिक्कै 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 नगर है, पछि फेरि तिमीहरूको पनि न बुढी न पुँजी न के न के, अनि पुरपुरोमा हात लाएर बस्नु पर्ला।
सही हो कुरो चाहिँ। सही हो कुरो चाहिँ, कान्छीको कुरो सही हो।
म मेरो साथीमा आत्महत्या गर्छु भन्दै थियो, अनि गुहार मलाई खबर गरेर मरै मर्दाखेरि भनिदिएको मैले त।
सही हो।
मान्छे उदेक लाग्दो संसार विचित्र।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।